हेलमेट चाहिँ स्क्रुमा कसरी अड्काउने भनेर चाहिँ यसले टिप्स दिँदैछ।
हेलमेट चाहिँ गाइज यसरी अड्काउने अनि यस्तो कला हो कि यो कला हो, कसले लाने हो, काटेर लगाए मात्रै हो।
हेरेर ढ्याक्क हिँड्न हिँड
पछि आएर खिचेर त मेरो के हेर्ने हो र अनि।
सायद म ल हाम्रो नयाँ
ल
ल हातमा खिचिदिउँ।
देखा नि त ल
कति छिटो आत्तिन्छ अरे त्यो धैर्य धारण हामीले केही छैन अरे यार।
कति उभिने हो त नि अनि उस्तो हो र अनि
त्यही अनि के खाना खिचे जस्तो नि एक मिनट उभिनु भयो होला।
खिच कोही त कति बेला खिचेको केही थाहा छैन अनि त खिच्दा राम्रोसँग
भयो खिच्दिउँ, भयो सब खिचिदिइसकेँ। त्यो होइन चस्मा लगायो नि त अनि त्यो कपालै मिलेन अनि।
छोड्दै हामी खोलेर हाल्छौँ। हामी
हामी चाहिँ पानीमा रुच्दै रुच्दै भाइब्स यस्तो छ। हो यहाँ प्रतीक्षालय चाहिँ यहाँ रहेछ। यसलाई खोज्नको लागि हामी वहाँदेखिबाट रुच्दै रुच्दै आजको हाम्रो दिनचर्या यसरी कटेछ। आज स्याटरडे। यहाँ डेटिङ सेटिङ हुन्छ फेरि।
ब्याङ्कको रोड्ने के गर्ने हो?
यहाँ एकछिन रोकिनु भएन। ऱ्याङकोट नै ओढेर जाने त अब यहाँबाट ऱ्याङकोट ओढेर।
फुल देखा न कस्तो राम्रो फुल बाबा, सजान जस्तो भयो।
हाम्रो चाहिँ यात्रा जारी नै छ।
मलाई ड्राइभर बनाएर लिएर हिँडेको कालुले यता फेरि आज।
ड्राइभर साउन्ड चाहिँ कतिको आएको छ? साउन्ड चाहिँ हाम्रो चाहिँ यात्रा जारी नै छ। आजको शनिबारको दिन मौसमको चाहिँ यस्तो छ। आज पोखराको भाइब्स। यता चाहिँ बिल्डिङ विकास हुँदैछ, मान्छे छैनन्, विकास मात्रै धेरै भयो। नेपालमा अब केही गरिखान नि, अब मान्छे छैनन्, सब विदेश बोल्याएर खाइदिने हो। भवन त बनाएको छन्, बिल्डिङ र बाटोले सबै पैसा भ्यायो नेपालको।
कता हो?
हाम्रो चाहिँ सिधै माथि हो, माथि गणेशको मन्दिर चाहिँ माथि है गाइस।
लो
ड्राइभर हुनुहुन्छ यहाँ, ड्राइभर
तेल त लास्टै खाइसक्यो यार यो उकालोमा हो त। तेल चाहिँ बब्बा तेल फुल बब्बा सजान जस्तो भयो।
तेल त अब तेल पनि। हाम्रो चाहिँ यात्रा जारी नै छ।
मलाई ड्राइभर बनाएर लिएर हिँडेको कालुले यता फेरि आज।
ड्राइभर साउन्ड चाहिँ कतिको आएको छ? साउन्ड चाहिँ हाम्रो चाहिँ यात्रा जारी नै छ। आजको शनिबारको दिन मौसमको चाहिँ यस्तो छ। आज ल हेलमेट चाहिँ स्क्रुमा कसरी अड्काउने भनेर चाहिँ यसले टिप्स दिँदैछ।
हेलमेट चाहिँ गाइज यसरी अड्काउने अनि यस्तो कला हो कि यो कला हो, कसले लाने हो, काटेर लगाए मात्रै हो।
हेरेर ढ्याक्क हिँड्न हिँड
पछि आएर खिचेर त मेरो के हेर्ने हो र अनि।
सायद म ल हाम्रो नयाँ बजाउ ल अलि बजाउ ठोक ल अर्कोचोटि ल वान्स मोर।
नानु यसले गर्छ क्या हो?
उता टिकटक बनाउँदै खान आइदिनु, उता उता देखाऊँ कन्टेन्ट। अरू नाचेको देखाइदिन त पाइयो क्या नि।
यता चाहिँ टिकटक स्टारहरू चाहिँ यता आउनु भएको। ब्याकग्राउन्डमा फेरि अब ओम जय जगदी। यहाँ चाहिँ मन्दिर।
ए यो डान्सरहरू त मैले चिनिसकेँ नि त।
फेरि नबोलाए त त यहाँबाट बोलाउँछ। यहाँ चाहिँ कति कति पिस चाहिँ यो धारा हुन्छ। यो चाहिँ शिवलिङ्ग कतिवटा छ, शिवजीको छोरा शिवलिङ्ग त हुन पऱ्यो। यो चाहिँ यहाँ चाहिँ भइरहेछ। यहाँनिर ठुलो शिवलिङ्ग 100वटा 1000वटा चाहिँ
ट्याक्कै बेटी भ्याइन्छ कि यार, नगर्ने
ब्याट्री भ्याइन्छ होइन क्या, यस्तो मेरो मोबाइलबाट खिच्ने भने जाँदैन। म मेरो
ल
टफ हातमा खिच्दिनँ।
देखा नि त ल।
कति छिटो आत्तिन्छ अरे त्यो धैर्य धारणा हान्ने केही छैन अरे यार।
कति उभिने हो त नि अनि त्यस्तो हो र अनि
त्यही अनि के खाना खिचे जस्तो नि 1 मिनट उभिनु भयो होला।
खिच कोही त कति बेला खिचेको केही थाहा छैन अनि त खिच्दा राम्रोसँग
भयो खिच्दै भयो सब खिचिदिइसकेँ। त्यो होइन चस्मा लगायो नि त अनि त्यो कपालै मिलेन अनि।
छोड्दै हामी खोलेर हाल्छौँ नि। यो रमै मिलेन, अब कहाँ गएर आउँछु भन्छ, मलाई एउटै छोड्ने लिएन।
आधी घन्टा पछि आउँछु म, आधी घन्टासम्म बस्न।
हेरे मैले त हेर्नु त ल त्यो छोडेर मैले
बाहिर त्यस्तो खिचिहाल्छ ए माछा
संस्कार हो नि बाबु, संस्कार। गाइज मैले चाहिँ ढोगेको यसले संस्कार हो नि त काले। यसले हेरे हेरे अनुसन्धान ला यसले हेरे कति करोडको होला यो भन् ल, यो कति करोडको होला हो?
यो
यहाँ त भिड रहेछ यहाँ।
अब भ्यू टावर त कति धेरै अरू जान्दैन, 10-15 करोडको एग्रिमेन्ट होला सबै यो जग्गा सहित।
भन्न त केही ल,
यो चाहिँ भ्यू टावर, यो भ्यू टावर बनाएर चाहिँ अलि भाइब्स दिएन। यो भ्यू टावर चाहिँ अलि म्याच हानेन यहाँ सराङकोटमा। यसो भ्यू टावर थियो, यो चाहिँ भ्यू टावर रे। अब हामी जाँदैछौँ उक्लिन। कति तलाको छ? 1000, 2 तला, 3, 4 तलेको, 5 तलेको चाहिँ। अब आउँदा आउँदा भ्यू टावर पनि चढिहालौँ न।
त्यही टिकटले काम गर्छ होला नि त सबै ठाउँमा।
ए टिकट यत्रो
यहाँ सानो मन्दिर रहेछ गाइज।
अघि नै आइज,
आ
अघि नै आइज। यहाँ त मेरो खिच्दैला एउटा, मेरो
यसलाई फेरि लास्ट यहीबाट पठाइन्छ कि म
मेरो नै खिच्दैला त्यो सामान न
यसलाई चाहिँ दुई दुईवटा क्यामेरा भिराखेर यसले फेरि।
तेरो नखिच, तेरो खिच, मेरोबाट खिच्दै। केबुल कार चाहिँ यहाँ साउन्ड रहेछ।
ए हो कता रे?
केबुल कार आउँदै हौ ट्याक्क त्यहाँ ल्यान्डिङ गरेर जिप लाइन हान्न ले अहिले खिचेकै रहेन, उठाएकै रहेन।
म फेरि यता यता नि यता नि हल्का देखाउने हो कि नहल्लाइकन। कता हो केबुल कार? पामे रहेछ त्यहाँ, पामेबाट भन्न त ल
कस्तो भन्ने थियो त बोल्ने क्या फेरि त बोल्न।
केही कुराहरू।